तपाईँहरूको कोटको स्लिभमा तिनवटा, चारवटा वा पाँचवटा बटन हुन्छ नि, तपाईँहरूले याद गर्नुभएको छ किन छ त्यो भनेर? There is a reason. Long time ago, it's not a proven story, but then it's said that long time ago, नेपोलियनको story हो यो। त्यतिखेर हाम्रो आर्मीको, सेनाको मान्छेहरूको बानी के थियो भने आफ्नो स्लिभले सिगान रिहाल पुस्ने बानी रहेछ। उहाँहरूको त्यो पुस्ने बानी हटाउनको लागि त्यहाँ कोटमा बटन्सहरू राखिएको रहेछ। तपाईँहरूले यो फ्याक्ट चेक गर्न सक्नुहुन्छ। त्यो कोटको स्लिभमा बटन आज पनि कन्टिन्यू छ नि, होइन? हामीहरूले गरिरहेछौँ, किन गरिरहेछौँ? अब त फेसनै भइसक्यो त्यो, होइन? तर त्यो स्टार्ट केही अरू कुराले गरेर भएको थियो, होइन? यो स्टोरी आज मैले भन्नुको रिजन छ र रिजन के हो भने हाम्रो नेपालको राजपत्रमा पछाडिको सिसालाई कालो जुन हामीहरूले स्टिकरवाला कुरा छ, त्यो लेखिएर आएको रहेछ, it's not gonna be allowed now completely. यो कालो सिसावाला कुराको आफ्नो एडभान्टेजेस र डिसएडभान्टेजेसहरू छ। सेक्युरिटीको कुरा, ओ यस, एक दुईवटा इक्जाम्पल्सहरू छ विदेशमा भनौँ न, एट्याक्सहरू, अनेक कुराहरू, एक दुईवटा इक्जाम्पल्सहरू देखिएको छ जुन चाहिँ मान्छेहरूले बिफोर ह्यान्ड त्यो देख्न सकेन, त्यसले गरेर इन्सिडेन्टहरू भएको थियो। एडभान्टेजेसहरू पनि त छ त त्यसको, होइन र? बाहिरतिर ओल्ड एजको मान्छेहरू, बच्चाहरूलाई युभी रेजबाट प्रोटेक्ट गर्नको लागि पनि केही फिल्महरू राखिन्छ। अब हरेक कुराको प्रोज एन्ड कन्स त हुन्छ, होइन? हामीले सिधै एक दुईवटा इक्जाम्पल्सहरूलाई लिएर त्यसलाई नै जेनरलाइज गरेर नै रुल बनाएको हो कि के हो, होइन? अब बेटरमेन्टकै लागि होला, सोचेर नै गरेको होला, बट I think त्यसमा फर्दर स्टडी चाहिँ जरुरत थियो जस्तो लाग्छ। यो रुललाई completely no, it's not allowed भन्नुको सट्टा थोरै साइन्टिफिक स्टडी गरेको भए हुन्थ्यो कि। एउटा टर्म छ क्या, भिएलटी भन्ने, होइन? Visible light transmission percentage, VLT percentage, होइन? कति देशहरूमा भिएलटी ट्रान्समिसनको केही मापदण्डहरू राखिएको हुन्छ। राखिएको किन हुन्छ भने त्यो ग्लासमा राखेको स्टिकर मेनली युभी प्रोटेक्सनकै लागि हो। कति गर्मी देशहरूमा त त्यसले ठुलो काम गरिरहेको हुन्छ। स्पेसली ओल्ड एज पिपल र बच्चाहरूलाई चाहिँ एकदमै हेल्प गर्छ भनेर भनिने गरिएको छ। र कतिजना मान्छेहरूलाई एसी एलर्जिक हुन्छ, त्यो मान्छेहरूलाई पनि आफ्नो क्लाइमेट मेन्टेन गर्नको लागि त्यो स्टिकरहरू राखिएको हुन्छ। र there is another thing also, हामी एसी लेस युज गरेर इलेक्ट्रिक गाडीहरूमा ब्याट्रीको एफिसियन्सी बढाउने वा पेट्रोल आइसिई इन्जिनहरूमा गाडीको माइलेज बेटर गर्ने भन्ने पनि प्रुभन छ यो स्टोरी पनि। अब मलाई कहिले के लाग्छ भने where are we heading towards, होइन? I mean, educated छौँ हामी सबैजना, होइन? Things are getting better in our country, I know that, but the world is moving towards one side and we as Nepali, we are moving towards the other side भने जस्तो लाग्छ कति कुराहरूमा। मापसेमा zero tolerance, sticker, UV sticker zero tolerance, सबै चिजमा जिरो टलरेन्स छ। अब देशको विकास पनि यही जिरो टलरेन्समा हामीहरूले लग्यौँ भने राम्रो त राम्रै होला, हरेक चिजमा जिरो टलरेन्स गर्न सकियो भने। I hope that happens. अर्को एउटा कुरा पनि छ क्या, I think like we are troubling people also. Few कार्समा चान्सै छैन, तपाईँको प्लेन व्हाइट ग्लास त बनाउँदै बनाउँदैन कम्पनीहरूले। हो, त्यस्तो गाडी कम्पनीहरूको के हुन्छ हाम्रो देशमा? अब अहिलेसम्मको लागि त I heard that few companies, they giving you a certification about this car, म्यानुफ्याक्चररबाट नै टिन्टेड प्राइभेसी ग्लासहरू आएको, त्यो सर्टिफिकेसनले पनि अग्री गर्ने भन्ने कुरो त थियो। आज जुन राजपत्रमै यो कुरा लेखेर आएको छ, अब के हुन्छ गड नोज। सो यो टिन्टेड ग्लासको कुरालाई पनि I just see a car, Tesla गयो, टिन्टेड ग्लास छ त्यसमा। एनिवेज, जे हुन्छ राम्रैकै लागि हुन्छ होला। Let's wait and see.